सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक शनिबार बिहान 10 बजेको समाचार पछि
स्थलगत रेडियो बहस।
हजुर नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको विशेष प्रस्तुति स्थलगत रेडियो बहस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सहकर्मी रिता तिमिल्सिना र म मनुका कुँवर। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालले सातै प्रदेशका विभिन्न पालिकाहरूमा पुगी स्थानीय विकास निर्माण, त्यस्तै कृषि, पर्यटन, सुशासन, समृद्धि लगायत जनजीविकाका सवालमा स्थलगत रेडियो बहस कार्यक्रम उत्पादन गरी हरेक शनिबार बिहान 10:10 बजे प्रसारण गर्दै आएको छ। यो बहस नागरिक, जनप्रतिनिधि र सरोकारवाला बीच स्थानीय विकास र समृद्धिका लागि भए गरेका कार्यक्रमहरूको विविध विषयहरूमा कतिको नागरिक मैत्री भइरहेका छन्, स्थानीय सरकारको प्रतिबद्धता र प्रयास नागरिक स्तरमा कसरी पुगिरहेको छ भन्ने कुरामा केन्द्रित रहन्छ। सातै प्रदेशका विभिन्न पालिकामा पुगेर बहस सञ्चालन गर्ने क्रममा यो बहसका लागि हामी बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्ला आइपुगेका छौँ। सिन्धुपाल्चोक जिल्लामा 9वटा गाउँपालिका र 3वटा नगरपालिका छन्। त्यसमध्येको भोटेकोशी गाउँपालिका एक हो। सिन्धुपाल्चोकको एक संवेदनशील भूगोल भएको पालिका हो भोटेकोशी गाउँपालिका। यहाँको जीवन भोटेकोशी नदीसँग जोडिएको छ, गाँसिएको छ, जहाँ एकातिर जलविद्युतले विकासको आशा दिएको छ भने अर्कोतर्फ बाढी, पहिरो, भूक्षय लगायतका यो प्राकृतिक विपदहरूको पनि जोखिम बढिरहेको छ। पूर्वाधारको दीर्घकालीन समस्या पालिकाको लागि एउटा चुनौतीपूर्ण पनि बनिरहेको छ। नेपालको उत्तरी क्षेत्र हिमाली गाउँपालिका शिल्पकार अरनिको इतिहास जोडिएको। इस्वी सम्वत 1260मा तिब्बतको लासा, चीनको राजधानी बेजिङ जाँदा यही बाटो भएर गएकाले काठमाडौँदेखि कोदारीसम्मको मोटर बाटोलाई निजकै सम्मानमा अरनिको राजमार्ग राखिएको हो। अंशु वर्माको छोरी भ्रिकुटी तिब्बत जाँदा यही पालिकाको बाटो भएर गएकी थिइन्। भोटेकोशी गाउँपालिका साविकको गाविस लिस्तीकोट, तातोपानी, फुलपिङकट्टी र मार्मिङ मिलाएर हाल 5 वडामा विभाजित छ। यस गाउँपालिकाभित्र रहेका लिस्तीमा स्थान, पौ गुम्बा, आनी गुम्बा, भैरव कुण्ड, दुगुना गढी, तातोपानी धारा, तातोपानी नाका, नारायणी स्थान मन्दिर, बन्जी जम्पले नेपालमा मात्र नभई विश्वमा पनि चिनाउन सफल भएको छ। अब कुरा गरौं जलविद्युत। ठूला जलविद्युतका रूपमा चाहिँ भोटेकोशी मध्ये भोटेकोशी जलविद्युत आयोजना एउटा पालिकाको परिचय पनि हो। शिवश्री त्यस्तै हिमशिखर जलविद्युत आयोजना पनि सम्भावनाको अर्को परिचय हो। भोटेकोशी गाउँपालिका विमाण्डक ऋषि तथा श्रृङ्गी ऋषिले तपस्या गरेको तपोभूमि भएकाले ऐतिहासिक, धार्मिक, पुरातात्विक, पर्यटकीय सम्पदाको रूपमा परिचित छ। विगतका ठूलो घटनाहरू विशेष गरी 2015 भूकम्पपछि यहाँ पुनर्निर्माण भइरहेको छ। जलविद्युत आयोजना र सीमा व्यापार सबै परिवर्तनको चरणमा छन्। तर प्रश्न के पनि उठ्छ भने परिवर्तनका चरणहरूमाझ विकास कसरी अघि बढिरहेको छ? नयाँ पर्यटकीय गन्तव्यहरूले पहिचान बनाउँदैछ, शैक्षिक गुणस्तरमा पालिकाले योगदान पुर्याएको छ। यी सबै कार्य गरिरहँदा विकासका सम्भावनाहरू देखिरहँदा भोटेकोशी वासी चाहिँ जानकार छन् त? स्थानीय सरकारप्रतिको अपनत्व पालिकावासीहरूको कस्तो छ? आजको बहसमा हामी विशेष गरी पर्यटन प्रवर्धन, विकास, शिक्षा सुधार, सीमा अर्थतन्त्रको सम्भावना, विपद व्यवस्थापनको प्रयास र प्रभावमा केन्द्रित गर्न खोजेका छौँ। यो बहसभरि यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछौँ। अब भोटेकोशी गाउँपालिकामा यो आजको बहसको लागि हामीसँग हुनुहुन्छ गाउँपालिका अध्यक्ष पासाङ नुर्पु शेर्पा। अनि हामी अहिले यो मार्मिङ गाउँमा छौँ, वडा नम्बर 5, र हामी मार्मिङ माध्यमिक विद्यालयको एउटा हलमा स्थलगत बहस गर्दैछौँ र यो संयोजनका लागि हामीसँग वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ दावा त्याम्पा तामाङ र यहाँ वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ। भोटेकोशी गाउँपालिकावासीहरूको उपस्थितिमा हामी यो आजको कार्यक्रम गर्न गइरहेका छौँ। र मैले सुरुवातमा भने पालिका अध्यक्षज्यूबाटै हामीले यति धेरै भोटेकोशी गाउँपालिकाको परिचय दिइरहँदा मुख्य गरी बाह्र विषय कटिसकेपछिको यो सडकको अवस्था, विशेष 12 विषयदेखि कोदारीसम्म यो झन्डै 26 किलोमिटरको यो सडक खण्ड हेर्दाखेरि जहिल्यै हरेक वर्ष जसो प्राकृतिक विपदमा परिरहने, बाढी पहिरो गइरहने, त्यसले गर्दा सडक सुधारका स्तरोन्नतिका धेरै प्रयास भए पनि विफल भइरहेको देख्छौँ हामी। अहिले यो पालिकाले गरिरहेको प्रयासले अब कहिलेसम्म सुधार हुने देखिन्छ? सडकको सुधार पालिकाले गरिरहेको प्रयासबाट सुरुवात गरौँ।
भोटेकोशी गाउँपालिकाको विभिन्न विकास क्षेत्रमा भइरहेको कुरालाई उच्चारण गर्नुको लागि यहाँहरू आइदिनु भयो। सुरुमा म यहाँहरूलाई हार्दिक स्वागत पनि र धन्यवाद पनि दिन चाहन्छु। जुन यो 2072 सालपछि महाभूकम्प पश्चात तातपानी नाकादेखि लिएर यो अरनिको हाइवे, त्यो नाका बन्द भइसकेपछि यो अरनिको हाइवे पनि बेला बेलामा बाढी पहिरोले गर्दाखेरि छेदविच्छेद भइरहेको अवस्था हो। गाउँपालिकाको तर्फबाट विभिन्न निकाय राज्यसँग अथवा सङ्घसँग प्रदेशसँग हामीले बारम्बार यो विषयमा हामीले आवाजहरू उठाइराख्यौँ र यसमा के छ भन्नुहुन्छ भने फेरि हाम्रो कार्यक्षेत्रभन्दा बाहिर पऱ्यो यो अरनिको हाइवे, यो चाहिँ सङ्घीय सरकार अन्तर्गत परेको हुनाले हामीले चाहिँ यसमा बजेट विनियोजन गर्नु चाहिँ मिल्दो रहन्छ। त्यसो भए हुनाले हामीले सङ्घीय सरकारलाई नै पहल कदमी गर्नुपर्ने, भर्खर भर्खर सुचारू भएको यो तातपानी नाका यहाँबाट चाहिँ वार्षिक रूपमा 22 देखि 23 अरब रुपियाँ चाहिँ रासो सङ्कलन हुन्छ। भनेपछि यो यत्रो राज्यलाई नै यो आर्थिक रूपमा एउटा ठुलो योगदान पुर्याउने यो नाका या भोटेकोशी गाउँपालिका पर्छ। यो अरनिको हाइवेलाई चाहिँ सम्पन्न गराउनुको निम्ति हामीले धेरै पटक सङ्घीय सरकारसँग म आफै पनि डेलिगेसन गएँ र पत्रचार हामीले धेरै पटक गऱ्यौँ र विभिन्न चरणमा हामीले मिटिङहरू पनि गऱ्यौँ र यहाँको स्थानीयहरूले आन्दोलन पनि गऱ्यौँ। त्यसो भए हुनाले हामीले अहिले पछिल्लो चरणमा चाहिँ अहिले यो भर्खरै यो ठेक्का आह्वान भएर पनि ठेक्कामा लागि प्रक्रिया अगाडि बढिरहेको छ। अहिले यो अरनिको हाइवे जबसम्म हाम्रो यो बारिसे नगरपालिकाको खोर्सानी बारीलाई जिरो मानेर अहिले भोटेकोशी गाउँपालिकाको तातपानी नाका सम्मानको लागि 1 अरब 33 करोड बजेट विनियोजन भएर नेपाल सरकारबाट विनियोजन भएर यो टेन्डर आह्वान भएर पनि काम अहिले सुरु भइरहेको अवस्था छ। र त्यो सँगसँगै अहिले योभन्दा पनि अझै माथि नाकासँगै जोडिएको ठ्याक्कै त्यो नाकामै तातपानी वडा नम्बर 2 मा पर्छ भोटेकोशी गाउँपालिका, त्यहाँको इको भन्ने पहिरोले चाहिँ सधैँभरि त्यो नाका बन्द गरिराख्ने, अहिले पनि बन्द रहेको अवस्थामा छ। त्यो बाटो खुलाउने एउटा प्रयासहरू गरिराख्नु भएको छ। त्यो अरनिको हाइवे भन्दा चाहिँ फरक कुरा हामीले जुन यो हाइवेसँग टच गरेको भोटेकोशी गाउँपालिकाको वासीहरू चाहिँ 15% जति मात्रै लगभग यो हाइवेमा टचमा बसोबास गर्नुहुन्छ भने बाँकी 85% योभन्दा अलिकति माथि गाउँमा बस्ने भएको हुनाले हामीले यो बाटोलाई प्राथमिकता दिएर अहिले जुन यो अहिले हामी मार्मिङ भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मा छौँ, यहाँसम्म आउने बाटोको पनि अहिले यो अब हामीले टेन्डर आह्वान गरेर पनि यो चाहिँ गाउँपालिकाकै स्रोत साधनबाट नै टेन्डर आह्वान गरेर अहिले यो पिचको प्रक्रियाहरू अगाडि बढिरहेको छ। भने यहाँ पूर्वाधार विकासको कुराहरूमा हामीले सबैभन्दा प्राथमिकता चाहिँ बाटोलाई नै राख्यो। जहाँसम्म सडक पुग्छ त्यहाँ विकास सँगसँगै सडक आउँछ भन्ने हिसाबले चाहिँ हामीले त्यो किसिमले चाहिँ टार्गेट राखेर यो पाँचै वडालाई सबैभन्दा पहिला बाटोलाई नै प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। र हामीलाई एउटा चाहिँ हामीलाई चाहिँ यहाँ अलिकति अप्ठ्यारो काम गर्नलाई भने यो संरक्षण क्षेत्रभित्र परेको हुनाले यो म आज ठ्याक्कै यो तपाईँहरूको यो रेडियो मार्फतबाट भनिहालेँ यो कुरालाई पनि हामीलाई काम गर्दै जाँदा बाधा अर्चनहरू के के कुराहरूमा चाहिँ चुनौतीहरू हुँदो रहेछ भन्ने विषयमा पनि यो चाहिँ संरक्षण क्षेत्रभित्र परिसकेपछि चाहिँ धेरै कुराहरूमा चाहिँ हामीलाई यो चाहिँ बाधाहरू आउने। 53 सालको नियमावली छ उहाँहरूको, सङ्घीयता संरचना आइसकेपछि कि यो संरचनालाई नमान्ने भनिदिनु पर्यो। अहिले पनि 53 सालकै नियमावलीलाई मान्ने हो भने उहाँहरूको नियमावली अनुसार त हामीले स्थानीय सरकारबाट केही पनि गर्नु नमिल्ने खालको उहाँहरूको त्यस्तो खालको नियमावली छ। त्यसो भन्नाले उहाँहरू अहिले पनि त्यो नियमावलीमा टेकेर काम गर्नुहुन्छ र हामीलाई यहाँ काम गर्ने वातावरण अब सार्वजनिक जग्गामा हामीले व्यक्तिको जग्गामा राज्यको पैसा लगानी गर्नु मिल्दैन अहिलेको कार्यविधिले, त्यो सार्वजनिक जग्गामै हामीले लगानी गर्नुपर्ने। यहाँ विभिन्न किसिमको तपाईँको चाहिँ होमस्टे निर्माणदेखि लिएर पर्यटकीय हिसाबले भोटेकोशी गाउँपालिकाको वैकल्पिक भनेको विकल्प भनेको पर्यटक हो होइन, कि एउटा जलविद्युत आयोजना छ, त्यो बाहेक यो नाका राम्रोसँग चलायमान भइरहेको अवस्था छैन। त्यसको विकल्प के हो त भन्दाखेरि पर्यटकलाई चाहिँ अर्को अलिक बढी हामीले चाहिँ फोकस गर्ने भनेको पर्यटकीय हिसाबले यो ठाउँलाई राम्रो अझ राम्रो गर्नुलाई अघि जुन जति तपाईँले भन्नुभयो सम्पदाहरू, यहाँको सम्पदाहरू त्योभन्दा पनि अझै धेरै लुकेर बसेका सम्पदाहरू अझै धेरै छ। जस्तै यो 5 नम्बर वडाको भन्यो भने यहाँ माथि तपाईँको चाहिँ देउडुङ्गादेखि लिएर यो माथि धेरै कुराहरू यहाँ छ। तर यसमा चाहिँ के हो भन्दाखेरि पर्यटकले आउनुको लागि त हामीले पनि केही व्यवस्थापन त गरिदिनु पर्ने होला नि त। हो, त्यसको लागि चाहिँ संरचनाहरू बनाउँदाखेरि गौरीशङ्करले उहाँहरूको स्वीकृति बिना अथवा उहाँहरूलाई नै ठुलो बनाइराख्नुपर्ने, अब उहाँहरूलाई भन्न अब हामीले केही कुराकानीहरू सोध्न जाउँ, सिफारिसको लागि जाउँ, उहाँहरूले सिफारिस दिनुहुन्न, उहाँहरू 53 सालको चाहिँ नियमावली मानेर बस्नुहुन्छ। भनेपछि यसले चाहिँ हामीलाई अलिकति गाह्रो भइरहेको छ। नत्र हो भने त हामीले पर्यटकीय हिसाबले अथवा हरेक कुरामा भोटेकोशी गाउँपालिका अरूको तुलनामा चाहिँ अलिकति फर्को मारेको हो जस्तो मलाई लाग्छ। धन्यवाद।
हजुर, जब भोटेकोशी गाउँपालिका बन्यो त्यो परिवर्तन यहाँहरूले देख्नु भएको छ नि, त्यसबारे केही बताइदिनुहुन्छ?
मेरो नाम पासाङ तामाङ, यहीँ भोटेकोशी गाउँपालिका 5 का स्थानीय बासिन्दा पनि हुँ। 74को चुनावमा भूकम्पले धेरै छेद विच्छेद भएर चाहिँ अलिकता सङ्केतमा देश गइसकेपछि पहिलो निर्वाचन पनि भयो। उहाँहरूको पालोमा पनि तपाईँको चाहिँ के कदमी अगाडि सर्यो होला। अहिले वर्तमानको हिसाबमा चाहिँ कम्तीमा पनि शिक्षा, स्वास्थ्य, यो बाटोमा चाहिँ पहिलो प्राथमिकता दिएको जस्तो लाग्छ। यो बाटो र शिक्षा स्वास्थ्यहरूमा चाहिँ पहिलो प्राथमिकतामा भइसकेपछि अब चौथोमा कम्तीमा पनि कृषिमा पनि अलिकता अगाडि बढ्नु पर्ने रहेछ भन्ने चाहिँ अनुभव बटुलेका छौँ।
हजुर, यो अहिले 5वटा वडामा सडक पुगेको छ।
सडकमा लगभग तपाईँको चाहिँ म चाहिँ लगभग उता 2 नम्बरमा पनि धेरै माथिसम्म पुगेको छु, 1 नम्बरमा पनि तपाईँको चाहिँ अब माथि टपसम्मै पुगेको छु। रोडको हिसाबमा त सबै ठाउँमा यो एउटा मात्रै नभएर वैकल्पिक बाटोहरू पनि धेरै खोलेको अवस्था छ अहिले। अब मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत मूल्याङ्कन चाहिँ पहिलो बाटोले प्राथमिकता दिएको देखिन्छ, दोस्रो शिक्षामा, तेस्रो स्वास्थ्य पर्छ जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ अहिलेसम्म भएको प्रत्यक्ष देख्दाखेरि।
मेरो नाम ठिलेन शेर्पा र म चाहिँ यही भोटेकोसीको स्थानीय। हाम्रो स्थानीय तहमा चाहिँ अहिले हेर्दाखेरि जुन स्थानीय सरकार आइसके पछाडि गाउँ गाउँमा ग्रामीण सडकहरू चाहिँ पिच हुँदै गरेको अवस्था छ। कतिपय ठाउँहरूमा चाहिँ ग्रामीण सडक पनि ढलन हुँदैछ र यो प्रत्येक वडामा चाहिँ एउटा एउटा मात्र बाटो नभएर वैकल्पिक बाटोहरू समेत खोलेको छ। स्वास्थ्यको कुरामा हेर्ने हो भने प्रत्येक वडामा चाहिँ स्वास्थ्य भवनहरू बनिसकेको अवस्था छ। शिक्षाको कुराहरूमा प्रत्येक टोल टोलमा चाहिँ स्कुल छ। खेलकुदको कुराहरूमा पनि खेल मैदानहरू बनेको छ। गाउँ टोलको मान्छेहरूले अलि सेवा सुविधा पाएको छन्। कृषकहरूले कृषि अनुदानदेखि लिएर कृषि गर्छु भन्नेहरूले सबै कुराको सेवा सुविधा चाहिँ पाएको छ।
अर्को यो सडककै कारणले दुःख पाएको कोही हुनुहुन्छ, जस्तो कति हिँडेर आउनु पर्यो होला?
मेरो नाम सन्तेम्बा तामाङ। यो गाउँमा अड्चने बाढी पहिरो लाग्यो, रोड छ, यो गाउँ हो।
कुन टोल हो बुबा यो?
यो अलिकति चाहिँ नि रोड गयो भने त्यो ठाउँमा चाहिँ नि मन्दिरमा पनि काम आउँछ, त्यो टोलमा पनि काम आउँछ। सरकारले दियो भने सबै दाजुभाइलाई काम लाग्ने हो, यो काम लाग्छ कि भन्ने चाहिँ नि विचार आशा मेरो। हजुर, भोट दिँदा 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 यो उमेर यो भएको भने म सत्य कुरा गर्ने मान्छे हो, सत्य काम गर्नु पर्यो। गाउँलेहरूले झुट बोलेर यो बुढो त झुटो पो रहेछ भन्यो भने म कहाँ जाने? हजुर हजुर, धन्यवाद। हजुर।
हजुर, हस्, धन्यवाद। हामीसँग वडा नम्बर 5 का अध्यक्ष नै हुनुहुन्छ। बाटो सुधारको लागि केही प्रयास हुन सक्ने, स्तर उन्नति हुन सक्ने रहेछ। अहिले म वडा नम्बर 5 का अध्यक्षज्यूबाट यो उहाँको जिज्ञासा, प्रश्न र के हुने रहेछ सम्भावना खोज्दैछु।
त्यहाँ उहाँको ठाउँमा बाटो लानलाई उहाँको अहिले बस्ती चाहिँ 2 घर जति मात्रै भएको अवस्था हो। त्यही पनि हामीले त्यहाँ जुन अहिले उत्पत्ति भएको जुन बाँदर मन्दिरसम्म चाहिँ सहजै होस् भन्ने हिसाबले त्यहाँ चाहिँ 385 मिटर लामो झोलुङ्गे पुल बन्दैछ। त्यसको पनि मैले जानकारी गराएँ र त्यो पुल चाहिँ एक महिनाभित्र त्यो सञ्चालनमा आउँदैछ। त्यसको टुइनहरू चाहिँ अब भटाभट ओसार्दैछन्। हामीले चाहिँ फोकस के गरेका छौँ भने कमसेकम यो वडा कार्यालयसम्म सेवा सुविधा दिने वडा कार्यालय हो। जे परे पनि अब स्वास्थ्य भनौँ या जति पनि अब इमर्जेन्सी बिरामीहरू आउँदा जाँदा उहाँहरूलाई सहजीकरण होस् भन्नेको लागि वडा कार्यालयसम्म चाहिँ यो 24 घन्टा योभन्दा अगाडि कार्यकालका जनप्रतिनिधिहरूले एकचोटि बर्खायाममा बाटो बन्द भएपछि खोल्ने एकैचोटि दसैँ तिहारतिर बाटो सरसफाइ मात्र हुन्थ्यो। तर पनि मेरो व्यक्तिगत होस् या गाउँपालिकाको बजेट मार्फत होस् या साथीभाइसँग हारगुहार गरेर 24 घन्टा म आफै खटेर 24 घन्टा यो बाटो चाहिँ वडा कार्यालयसम्म आउने बाटो चाहिँ तपाईँले पहिरो छ नि, जुन पहिरो पनि सरसफाइ गरेर अघि बढेको कुरा छ। जुन अहिले यो उहाँले भन्नुभएको त्यो बाटो उहाँलाई 2 घरको लागि चाहिँ लाने अवस्था छैन। त्यही पनि अब गौरीशङ्करले नयाँ ट्र्याकलाई खोलाउनु गर्नु त्यहाँ बोट बिरुवाहरू मासिने कुरा छ। साधारण या पहिरो आएको त्यो ढुङ्गा मुढा त पन्छाउनलाई उहाँहरूसँग सिफारिस लिनुपर्छ भने अलिक कठिनाइ नै छ जस्तो लाग्छ।
यो भोटेकोशी गाउँपालिकालाई हेर्दाखेरि अहिले यहाँ जोखिम बस्तीहरू कति छन्, त्यसको स्थानान्तरण पनि भएको छ कि, यसको लागि चाहिँ पालिकाले के के गर्यो? इको पहिरोको कुरा गर्नुभयो यहाँले, त्यहाँ माथि पनि जोखिमपूर्ण बस्ती छ भन्ने हामीले जानकारी पाएका थियौँ। पालिकाले यसको प्रयास के गरेको छ अध्यक्षज्यू?
सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तहमध्येमा दुईटा पालिका चाहिँ रेड जोनमा परेको हो यो जिल्लाको तथ्याङ्क अनुसार। भूकम्पले पनि यहीँ बढी क्षति पुर्याएको र यो 71 सालको त्यसपछि तपाईँको चाहिँ 73 81 सालको बाढी पहिरोले पनि धेरै यहाँ क्षति पुर्याएको थियो। र हामीले चाहिँ त्यसको लागि के गर्यौँ त भन्दाखेरि पहिला पहिला चाहिँ मानवीय क्षति पनि धेरै हुने, पूर्वाधार क्षति त हुने भइ नै हाल्यो। त्यसो भए पछिल्लो चरणमा हामीले चाहिँ यो बाढी पहिरोबाट जति यहाँ जोखिम क्षेत्रहरू छ त्यो जोखिम क्षेत्रहरूलाई चाहिँ हामीले पहिचान गरेर दुईटा तिनवटा संस्थासँग हामीले कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ। प्रतिबद्ध भन्ने संस्था छ, त्यो त्यो संस्थाले चाहिँ हामीले प्राविधिक सहयोग, हामीलाई एकदमै प्राविधिक सहयोग गर्नुभयो। त्यसो भए हुनाले हामीले त्यही किसिमको चाहिँ बजेटहरू विनियोजन गरेर बर्खायाम मनसुन सुरु हुनुभन्दा अगावै हामीले त्यो क्षेत्रको जोखिमपूर्ण ठाउँहरूलाई पहिचान गरेर त्यहाँ कति घर दुरियाहरू बसोबास गरिराख्नु भएको छ उहाँहरूलाई अन्यत्र सार्ने होइन। र कतिपय ठाउँमा हामीले के पनि गरेका छौँ भने आपतकालीन भवनहरू चाहिँ निर्माण गरेका छौँ। त्यही परिवर्ता संस्थासँग नै हामी कोअर्डिनेसन गरेर उहाँहरूले पनि बजेट विनियोजन गर्नुभयो। 50 लाखको उहाँहरूको बजेट छ। त्यसमा यहाँ चाहिँ सबैभन्दा बढी जोखिम चाहिँ इको पहिरोभन्दा मासतिर छ। त्यहाँ चाहिँ 103 घर दूरी छ। त्यो घर दूरीको चाहिँ एकदमै त्यहाँ वर्षै पछिको पहिरोले गर्दाखेरि बग्दै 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 लगभग लगभग त्यहाँको घरहरू नै एकदमै सबै बस्ती नै गर्नुपर्ने अवस्था छ। त्यसो हुनाले त्यो पहल कदमी पनि हामीले नेपाल सरकार राज्य सङ्घीय सरकारसँग पनि कुरा भइरहेको छ। त्यसले कतिपय कुराहरू चाहिँ हामीले सबैको पुनर्निर्माणको पनि लगभग लगभग अब त्यसको कम्प्लिट हुन खोजिरहेको छ। त्यसमा किनभने त्यो कतिपयको चाहिँ जग्गाको नभएको अवस्था र कतिपय त्यसलाई चाहिँ कस्तो भने अब हामीले जग्गा किन्न नमिल्ने, त्यसो भने त्यसलाई अलिकति गाह्रो कठिनै भइरहेको छ। त्यसमा आपतकालीन भवन अहिले तत्कालको लागि उहाँहरूलाई कम्तीमा पनि यो बर्खाभरिलाई बस्नको लागि भनेर आपतकालीन भवन निर्माण गरेको छ। त्यो भवनमा बसोबास गर्ने जोखिम हामीले पानी कत्रो पर्ने र बाढी पहिरो कतिको हुने, खोला कतिको बढ्ने भन्ने विषयमा पनि हामीले यो मापन यन्त्रहरू छ हामीसँग। 3-4 ठाउँ र भोटेकोशी गाउँपालिकाले कतिपय हामीले आफै गरेका छौँ र कोही संस्थासँग मिलाएर भए पनि हामीले आज पानी कतिको लेभलसम्म पानी पर्दैछ र यो पानीले कति क्षति पुर्याउँछ प्रत्येक मिनट मिनटमा चाहिँ डेटा कलेक्सन गर्छौँ। त्यसको अनुसार हामीले चाहिँ सजग गर्छौँ उहाँहरूलाई। र त्यसमा अर्को थप कुरा चाहिँ के हो भने बजेटको कुरा पहिला विपद व्यवस्थापनको लागि भनेर छुट्टै बजेट व्यवस्थापन गरेको रहन्छ हामी आउनुभन्दा अगाडि। त्यसमा हामीले चाहिँ विपद कोष नै स्थापना गरेर तत्कालै उद्धार कसरी गर्न सकिन्छ, के गरी क्षति भइहाल्यो भन्ने हिसाबले त्यसलाई पनि हामीले विपद कोष निर्माण गरेर अहिले कोषमा हामीले बजेट व्यवस्थापन गरिरहेको छ। भने सबभन्दा पहिला त यो विवादै हुन नदिनुको लागि के के गर्नुपर्ने रहेछ त भन्ने हिसाबले पहल कदमीहरू गरेर पहिरो जाने ठाउँहरूमा जोखिम पहिचानहरू गरेर त्यसलाई चाहिँ हामीले पहिला नै मनसुन पूर्व नै पूर्व तयारीको रूपमा चाहिँ हामीले काम गरिरहेको छौँ। यो जिल्लाभरिमा यो विपदको जिल्लामा कार्यक्रमहरू विपदको मिटिङहरू हुँदाखेरि भोटेकोशी गाउँपालिकाले विपदको काम चाहिँ एकदमै राम्रो गरेछ भन्ने उहाँहरूले पनि भन्नुहुन्छ यो कुरा चाहिँ।
इको पहिरोको कुरा विशेष निस्क्यो। इको पहिरो नै मुख्य गरेर यो नाका बन्द हुने एउटा प्रमुख कारण त्यो पनि देखियो। यो नाका बन्द हुँदा कतिले रोजगारी गुमाउनु पर्ने अवस्था भयो होला, कतिको होटल व्यवसाय सुक्यो होला, काम नपाउने अवस्था भयो होला, त्यस्तो कोही हुनुहुन्छ?
म पार्वती तामाङ, स्थानीय यहाँको। तातोपानी नाका भनेको अब भूकम्प अगाडिसम्म चाहिँ जो जतिले चाहिँ व्यापार व्यवसाय गरेर बस्नु भएको छ उहाँहरू सबैको लागि चाहिँ एउटा जीविकोपार्जन मुख्य थलो बनेको थियो। र त्यसपछि जब भूकम्पले छेदविच्छेद पारिसकेपछि चाहिँ त्यो इको पहिरो पनि भूकम्प पछाडि नै हो। वर्षै पछि यसरी बन्द हुने भइसके पछाडि चाहिँ अब बसाइसराईहरू धेरै हुन थाले। गाउँ छोडेर बाहिर गइसके पछाडि यता व्यापार व्यवसाय पनि ठप्प भयो, किनभने अब मान्छेलाई घाँसपास कपास चाहिन्छ सबैभन्दा पहिलो कुरो। त्यसपछि अब शिक्षा स्वास्थ्य हो। अब आधारभूत आवश्यकताहरू पुरा नहुने भइसके पछाडि लगभग यहाँको अब बस्तीहरू अहिले सुकेको अवस्था नै छ। पहिलेको जस्तै नभए पनि केही हदसम्म राम्रो भइदियो भने हामीलाई सहज हुन्थ्यो।
भोटेकोशी गाउँपालिकाले शैक्षिक सुधारको लागि केही प्रयास गरेको हामीले पायौँ। सामुदायिक विद्यालयहरूमा सबैलाई खाजाको व्यवस्था गरिएको पनि सूचना पाएका थियौँ। गाउँपालिकाभित्र पर्ने सामुदायिक विद्यालयहरूमा गरेको देखेको कोही हुनुहुन्छ? अनुभव सुनाइदिनुहोस् न।
मेरो नाम नामढुक तामाङ, म यही भोटेकोशी पाँचको बासी। अब शिक्षकको कुरा गर्दा चाहिँ शिक्षा चाहिँ पहिलाभन्दा धेरै उचाइ आएको हो। पहिला हामी पढ्दा यो मार्मिङमा 5 किलोसम्म थियो होइन, 5 किलो सिधै। अहिले चाहिँ तपाईँको धेरै जस्तो वडामा 10 होइन, +2 12, अहिले 12सम्म आएको छ भनौँ न होइन, 12सम्म। पहिला हामी पढ्दा 8 क्लास पढ्दा धेरै टाढा जानुपर्ने थियो, खाजा साजा केही थिएन, घरबाट ल्याएर जानुपर्ने थियो। पहिलातिर अब 8 हुने ठाउँमा तपाईँको +2 भएको छ, सुधार चाहिँ धेरै आएको छ भनौँ।
म भक्तबहादुर लामा, मेरो घर पनि यसै भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मारिङमै हो। यो मारिङ माध्यमिक विद्यालयको प्रधानाध्यापक। कक्षा 12 सम्म सञ्चालन गरेको दिवा खाजा व्यवस्था गरेको कुरा सत्य हो। त्यति मात्रै होइन, कक्षा 12 सम्मका विद्यार्थीहरूलाई हामीले निःशुल्क राजस्व रजिस्ट्रेसन फी धरी हामीले स्कुलबाटै व्यवस्थापन गरेर लत्ता कपडादेखि लिएर तीनवटा चाहिँ कम्पलसरी सब्जेक्टहरू गाउँपालिकाले विनियोजन गरिदिनुहुन्छ, तीनवटा कम्पलसरी सब्जेक्टको बजेट, बाँकी अतिरिक्त पाठ्यपुस्तक पनि हामीले स्कुलले नै म्यानेज गरेर आजको दिनसम्म चलाइराखेका छौँ। पालिकाबाट पछिल्लो समयमा शिक्षा समितिको सदस्य पनि म शिक्षक भएको छु। भोटेकोशी गाउँपालिकाको अध्यक्ष हुनुको नाताले शिक्षा क्षेत्रमा भोटेकोशी गाउँपालिकाले उहाँहरूको कार्यकाल पश्चात भएगरेका सबै कामको म साक्षी छु। धनेश्वरी माविमा म प्रधानाध्यापक रहँदा पनि पालिकाकै उत्कृष्ट एसईई नतिजा आए बापत पालिकाले मलाई सम्मान पनि गरेको थियो। मैले त्यो कुरा पनि यहाँहरूलाई सम्झना गराउन चाहेँ जस्तो लाग्यो मलाई।
भनेपछि भोटेकोशी गाउँपालिकामा शैक्षिक स्तर हेर्दाखेरि गुणस्तरीय नै देख्नुभयो यहाँले?
एकदम हाम्रो बलभुताल मेरो छोराछोरी यहीँ पढाएको छु मैले, सामुदायिक स्कुलको धेरै सर्भिसहरूले पढाउनुहुन्न तपाईँको।
तपाईँ त पालिकासँगै पनि जोडिनु भएको रहेछ, त्यस्तो कुनै योजना छ शैक्षिक सुधारको लागि?
शैक्षिक सुधारको लागि योजना एकदमै छ। तपाईँको शिक्षा समितिको बैठकमा हामीले पटक पटक त्यो कुराहरू उठाइराखेकै पनि हो। सामुदायिक विद्यालयहरू अझ विशेष गरी यो ग्रामीण क्षेत्रका स्कुलहरूलाई असाध्यै बढी चुनौती छ नै। तपाईँको अभिभावकको लगानी ठ्याक्कै भन्नुपर्दा तपाईँलाई शून्य हो। सहर बजार मेरै स्कुल छोरीलाई अहिले मैले 9मा भर्ना गर्न लगेँ, त्यहाँ म काठमाडौँ नबस्ने, तपाईँ अभिभावक काठमाडौँ बस्नुहुन्न भने त तपाईँको छोराछोरीलाई भर्ना लिन गाह्रो छ। अब इन्ट्रान्समा नाम निकाली भर्ना गर्न गाह्रो छ, कोसँग बस्ने भनेर त्यति धेरै सोधी खोजी हुँदो रहेछ कि तपाईँ त्यहाँनिर अब बिग्रिन्छ, पढ्दैन, त्यहाँ पुरै स्कुलकै वातावरण खलबलाइदिने, कक्षा कोठाको वातावरण चाहिँ तताइदिने, त्यस्तो खालको चाहिँ अवस्थाहरू रहन्छ। हामी कहाँ त तपाईँको ठ्याक्कै मैले भन्नुपर्छ तपाईँहरूलाई 60% विद्यार्थीको अभिभावक नै हुनुहुन्न, न भर्ना गर्न आउनुहुन्छ उहाँहरू, न रिजल्ट हेर्न आउनुहुन्छ। समस्या छ। अभिभावक कम्प्लिट अभिभावक हुने र पढाउँछु भन्ने विद्यार्थी सहर बजारका राम्रो स्कुलमा लगेर हाल्छन्। अनि हामी कहाँ त यसो घरगोठ मेलापातमा यसो फुर्सदको समयमा स्कुल आउने, घेवा बे भोज भतेर पर्न हुँदैन, छ्याप्पै मासु भात खाएर बसिदिन्छन्। समितिहरूको पनि अब पहिलेको दाँजोमा हामीले जगाएकै हो, उहाँहरू जुन ढङ्गले जति लाग्न पर्थ्यो त्यति चाहिँ उहाँहरू लागिराख्नु भएको छैन। त्यो कारणले पनि अभिभावक र व्यवस्थापन समितिलाई जिम्मेवार बनाउनका लागि अभिभावक शिक्षालाई चाहिँ हामीले अलिकति प्राथमिकता दिनुपर्छ भन्ने ढङ्गले विगतका वर्षदेखि हामीले त्यो अभ्यास पनि गरेका छौँ। घर दैलो अभियान, यो भर्ना अभियानलाई हामीले अलिकति सशक्त बनाएका छौँ पहिलाका दाँजोमा। त्यसो हुँदा विद्यार्थीलाई भर्ना गर्न सक्यौँ भन्ने पनि लागेको हो।
अझै के गरिदियो हुन्थ्यो भन्ने यहाँहरूको केही सुझाव छ?
सबैलाई नमस्ते, मेरो नाम चाहिँ फुर्पा तामाङ, भोटेकोशीवासी नै हो। अहिले धेरै राम्रो भएको जस्तो लाग्छ। हामीले पढ्दाखेरि नै राम्रै थियो। म पढ्ने बेलामा नै त्यो खाजाको सुविधाहरू त्यहीँदेखि नै थियो। म पढ्ने बेलामा त राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ। अब मैले पढ्नु पाएन, त्यो दुःखको कुरा भयो। गाउँको मान्छेले चाहिँ अब बच्चाहरू पढाउनु पनि अलिक सफा राम्रोसँग चाहिँ स्कुलले पनि सफा गरेर विद्यार्थीहरू पनि अलिक क्लिन भएर चाहिँ बस्यो भने त्यो चाहिँ राम्रो लाग्छ भने।
सरसफाइको कुरा प्रसङ्ग यो जोडिरहँदाखेरि पर्यटन व्यवसायमा मुख्य चाहिने भनेकै सरसफाइ र संस्कार कस्तो दिन्छ भन्ने हो। अहिले यहाँ निकै सम्भावना बोकेका कुराहरू भयो र त्यसमा पछिल्लो समय भैरव कुण्डको नाम आउँछ, त्यहाँ निकै प्याकेज पनि चलिराखेको हुन्छ। अहिले बन्जिजम अलि सुस्ताएको देखिन्छ, तातो पानी नुहाउने सुस्ताएको देखिन्छ। एउटै प्रमुख कारण भनेको सडक नै रहेको अहिले अवस्था देखियो। अब पर्यटकीय सम्भावना बोकेका ठाउँहरूमा पूर्वाधारको पनि कुरा आउला। भैरवकुण्डले त एउटा ठाउँ पाइसकेको छ, त्यो बाहेक चाहिँ पर्यटन विकासको लागि केही पूर्वाधारहरूको काम पनि पालिकाले गरेको छ। फेरि म अध्यक्षज्यूतिरै गएँ।
भैरवकुण्डा मात्रै नभएर लिस्तीमाई, दुङ्नगढी जस्ता ठाउँहरू पनि प्रख्यात ठाउँहरू जसले चाहिँ तिब्बतसँग लडाइँ लड्दाखेरि लिस्तीमाई दर्शन गरेर चाहिँ जङ्गबहादुर राणाले दर्शन गरेर लडेको भन्ने किंवदन्तीहरू छ। त्यसो भन्नाले अब यहाँ यो ठाउँलाई चिनाउनुको लागि अलिकति हामीले सही सदुपयोग, सही समयमा सही सदुपयोग गर्यौँ भने यो ठाउँ अझ बढी पर्यटकीय क्षेत्रमा अलिक बढी अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसको समग्र रूपमा चाहिँ सबै यो अरण्य राजमार्ग नै सम्पन्न भयो भने त्यसपछि चाहिँ पहिलोको दाँजामा यो भोटेकोशी गाउँपालिका फेरि पनि त्यही किसिम अगाडि बढ्छ जस्तो मलाई लाग्छ। र हामीले गाउँपालिकाले गर्नु खोजेको चाहिँ जस्तै तातपानी धारा 72 सालको भूकम्पपछि बन्नै नसकेको अवस्था थियो। त्यहाँ चाहिँ सबै छेदविच्छेद भइसकेपछि वर्षै पछि नुहाउन आउने त्यहाँ चाहिँ वर्षको दुई पटक चाहिँ त्यहाँ चाप धेरै हुन्छ। अस्ति भर्खरै चैत महिनामा एकचोटि, फेरि कार्तिकको महिनामा, यो दुईटा महिना चाहिँ अलिक बढी चाहिँ पर्यटकहरू आउने नुहाउने कामहरू गर्छ। त्यसको पनि छुट्टै एउटा किंवदन्ती छ। त्यो के किनभने त्यहाँ तातपानी धारामा नुहाइसकेपछि घुँडा दुख्ने, ढाड दुख्ने, त्यो विभिन्न कुराहरू हुन्छ, त्यसलाई चाहिँ अलिक ठिक पार्छ भन्ने खालको पनि एउटा यस्तो खालको भनाइहरू पनि छ त्यहाँ। त्यसो भन्नाले अब हामीले तातपानी धारालाई निर्माण सम्पन्न गऱ्यौँ भर्खरै। हामी आइसकेपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ 42वटा चाहिँ बाटप सहितको चाहिँ सुविधा सम्पन्न बिल्डिङ निर्माण गरेका छौँ भने जो पहिलाको अवस्थाभन्दा अहिले फरक ढङ्गले हामीले अगाडि बढाउँछौँ। त्यसलाई चाहिँ हामीले गाउँपालिकाले पर्यटकीय क्षेत्रमा लगानी गर्दाखेरि उत्पादनमूलक लगानी गर्नुपर्छ भन्ने उद्देश्यले पनि हो। फेरि त्यो किनभने त्यहाँ त्यो लगानी गरिसकेपछि हामीले 12-13 करोड त्यहाँ लगानी गरिसकेपछि त्यो लगानी राज्यको पैसा यत्रो लगानी भएपछि त्यो त्यहाँबाट राज्यलाई फाइदा के छ, राज्यलाई पनि बेनिफिट हुन्छ कि हुँदैन भन्ने हिसाबले पनि हेऱ्यौँ हामीले। त्यो निर्माण सम्पन्न भएपछि अहिले हामीले त्यहाँ रासो पनि सङ्कलन भइरहेको छ। त्यहाँ तपाईँको पर व्यक्ति 20 रुपिस र 50 रुपिस, अनि यहाँ तल चाहिँ हामी बाथटबमा नुहाउने उहाँहरूलाई भित्र नुहाउनेलाई चाहिँ कति 200 छ क्या जस्तो लाग्छ मलाई होइन। त्यसरी चाहिँ हामीले सङ्कलन पनि भयो र एउटा त्यहाँ रोजगारी पनि सिर्जना भयो। त्यसो भन्नाले अहिले खेल सेक्टरमा पनि बागमती प्रदेशभरिकै एउटा ठुलो चाहिँ तपाईँको चाहिँ कभर हल निर्माण हुँदैछ हाम्रो यहाँ। अहिले ठेक्कासेक्का लागेर पनि अब निर्माण 50% निर्माण सकिसकेको अवस्था छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि खेलकुद क्षेत्रमा पनि भोटेकोशीले के फर्को मारेको छ है भन्ने हिसाबले त्यसैले त्यसले पनि एउटा रोजगारी पनि सिर्जना गर्ने भयो। प्लस हामीले त्यहाँ तपाईँको चाहिँ राज्यलाई पनि बेनिफिट, त्यसले चाहिँ आन्तरिक स्रोत पनि बढ्ने भयो। त्यो निर्माण सम्पन्न भइसकेपछि हामीले प्राइभेट सेक्टरलाई हामी सञ्चालन गर्नलाई दिन्छौँ। वार्षिक रूपमा तपाईँको चाहिँ गाउँपालिकालाई पनि इन्कम स्रोत आउने भयो र तातपानी धाराको पनि त्यो हामी प्राइभेट सेक्टरलाई चाहिँ हामी सञ्चालन गर्न दिइसकेपछि उहाँहरूले हामीले इभिनिङ टेन्डर सिस्टमबाटै जान्छौँ भनिसकेपछि त्यो जसले कम्पिटिसनमा अलि राम्रो पैसा आउँछ त्यही हिसाब त्यसलाई नै टेन्डर दिने हो। त्यसो भन्नाले हामीले त्यो गाउँपालिकालाई एउटा इन्कम स्रोत पनि भयो। र अर्को जिल्लाभरि नै त्यो तपाईँको चाहिँ खेलकुदको यो सिन्धुपाल्चोक जिल्लामा नि खेलहरू धेरै भइरहेको हुन्छ, जस्तै भलिबल, फुटबल इत्यादि कुराहरू भइरहेको हुन्छ। जस्तै तपाईँको चाहिँ अस्ति गएको वर्ष मात्रै सुकुटी बिचमा खोलाको किनारमा चाहिँ भलिबल प्रतियोगिता राख्नुपर्ने अवस्था आयो। किनभने त्यस्तो खालको कभर हल सम्पन्न भएको सुविधा भएको ठाउँ नभएर नै उहाँहरूले त्यहाँ चाहिँ तपाईँको जिल्ला खेलकुद सङ्घले आयोजना गरेर गरेको त्यो खोलाको किनारमा गर्नु पर्ने अवस्था आयो नि त। भनेको मतलब अब हामीले यो कभर हल निर्माण सम्पन्न भइसकेपछि त जिल्लाभरिको नै हामीले यहाँ खेलाउन सक्ने भयो। त्यो सँगसँगै उहाँहरू आइसकेपछि यहाँ होटल व्यवसायले पनि रोजगारी पाउने भयो, होटल व्यवसाय चल्ने भयो, त्यो वरिपरिका स्थानीयहरू बसोबास गर्ने स्थानीयहरूले आफ्नो गच्चा अनुसारको चाहिँ तपाईँको चाहिँ व्यवसाय गर्नु हुने भयो। पालिकाले समग्र रूपमा पर्यटकीय हिसाबले अथवा चाहिँ खेलकुद हरेक क्षेत्रमा लगानी गर्दाखेरि स्थानीयलाई पनि बेनिफिट होस् र राज्यलाई पनि बेनिफिट होस् र त्यसमा जति पनि विदेश पलायन हुनुभएको युवा साथीहरूले फर्केर आएर फेरि मेरो गाउँपालिकामा नै अब म आफ्नै देशमा फर्केर आफ्नै देशमा म केही गर्छु भन्ने उहाँहरूलाई चाहिँ त्यो खालको मनसाय होस् र फर्किने क्रम पनि छ। अहिले कतिपय हामी यो सम्पन्न गरिसकेपछि कतिपयहरू अहिले विदेशबाट फर्केर पनि यहाँ आफ्नै गाउँठाउँमा व्यवसाय गर्छु भन्नेहरू पनि छ। अहिले कतिपयले गरिराख्नु पनि भएको छ। भने हामीले सकेसम्म आत्मनिर्भर आफैमा भोटेकोशी गाउँपालिकाभित्र नै सबै कुरा चाहिँ पालिकाभित्र नै हुनुपर्छ। पालिकाले कमसेकम अहिले सबै देशैभरि एउटा युवा युवा भनेर युवाको चाहिँ आवाज उठिरहेको बेलामा र भोटेकोशी गाउँपालिकाको स्थानीय सरकार नै युवाले नै सञ्चालन गरिरहेको अवस्थामा त्यसले चाहिँ राम्रो म्यासेज दियो कि दिएन, त्यसले के परिवर्तन ल्यायो भन्ने एउटा चासोको विषय पनि भयो। त्यसले भोलि हामीले प्रतिनिधित्व गरेर हामी हाम्रो कार्यकालभित्र चाहिँ यहाँको स्थानीयले कतिसम्मको चाहिँ उहाँहरूले चाहिँ परिवर्तन पाउनुभयो त र हिजोको अवस्था र पछिल्लो चरणको अवस्थामा के फरक पाउनुभयो भन्ने कुरा चाहिँ राम्रो उहाँहरूले महसुस गर्ने हिसाबले काम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यसरी काम गरिरहेका छौँ। अब शिक्षा क्षेत्रमा भन्नुहुन्छ भने तपाईँको पहिला थप एउटा के गरेका छौँ हामीले शिक्षा क्षेत्रमा फरक किसिमका तपाईँको चाहिँ यो तातपानी नाका भने चाइनासँग जोडिएको नाका हो। अनि सामान्यतः तपाईँको चाहिँ यहाँ अहिले चाइनिज ल्याङ्ग्वेज, चाइनिज भाषा जान्नेलाई तपाईँको धेरै भारी नै बोक्नु नपर्ने अवस्था र भाषा मात्रै जान्यो भने पनि मिनिमम पनि तपाईँको 50 देखि 60 हजार चाहिँ सेलरी आरामले खाने खालको चाहिँ वातावरण सिर्जना हुँदो रहेछ होइन। भनेपछि नेपालमा अहिले तपाईँको चाहिँ धेरै जस्तो चाहिँ त्यो उद्योग कल कारखानाहरू अथवा चाहिँ व्यवसायहरू गर्ने चाहिँ चाइनिजले अलिक बढी नै फर्को मारिरहेको, यहाँ होटल व्यवसायदेखि लिएर धेरै कुरा चाहिँ चाइनिजहरू धेरै अगाडि बढिरहेको छ नेपालमा। भने यो त ठ्याक्कै बोर्डरै भयो। बोर्डर भइसकेपछि कम्तीमा एउटा तपाईँको चाहिँ चाइनिज भाषा मात्रै जान्ने भयो भने उसलाई चाहिँ रोजगारीमा त्यति खासै फरक नपर्दो रहेछ क्या। यहाँ अहिले चाइनिज भाषा पनि हामीले पढाइराखेको छौँ। लुम्बिनी विश्वविद्यालयसँग सहकार्य गरेर चाइनिज विषय चाहिँ अहिले पढाइराखेको छ। त्यहाँ चाहिँ हामीले त्यो पनि निःशुल्क सबै गाउँपालिकाले निःशुल्क पढाइराखेको छ। अनि प्लस तपाईँको चाहिँ 2 वर्ष चाहिँ चाइनामा गएर पढ्ने, त्यो पनि फुल स्कलरसिपमा हामीले गाउँपालिकाले नै त्यसलाई अनुदानको रूपमा दिएर यहाँको अहिले 20 जना विद्यार्थी चाइनामा पढिरहेको अवस्था छ गाउँपालिकाको अनुदानमा।
र अहिले यहाँ चागुमा भर्ना 40 जना भर्ना भएको थियो, अब कतिजना विद्यार्थी हुनुहुन्छ, कतिपय विदेश जाने भन्ने पनि भयो। त्यसो भन्नाले अहिले पनि त्यहाँ पढिरहेको अवस्था। त्यसले चाहिँ के हुने भयो भन्दाखेरि बिजनेस प्लान सहितको चाहिँ पढाइ, त्यसले चाहिँ के गर्छ भने रोजगारी पनि पढाइ सँगसँगै रोजगारी पनि सिर्जना हुने भयो भन्ने उद्देश्यले त्यो कामहरू हामीले गरिरहेको छौँ।
अलिकति थोरै जोड्न चाहेको चाहिँ यहाँ मध्य भोटेकोशी अनि भोटेकोशी, मध्य भोटेकोशी त यहीँ छ के अरे वडा नम्बर 5 मै बाँध पनि होइन। यो प्रसारण लाइनको बारेमा पनि अलिकति जानकारी पाउन। यस्ता ठुला ठुला आयोजनाहरू जब यही पालिकामा सञ्चालन हुन्छ भने स्थानीयलाई यसबाट के फाइदा भयो त? एकचोटि यहाँनिर यो सेयरको विषयमा विवाद भएर खबरहरू पनि आए। ठुला आयोजनाहरू सञ्चालन भइरहँदा, यो राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन भइरहँदा स्थानीयले के पाए त?
अब यो तपाईँले ठ्याक्कै एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। हामी आइसकेपछिको कुरा गरौँ। पार्टीगत हिसाबले तपाईँको चाहिँ हरेक पार्टीको चाहिँ एक एकजना प्रतिनिधित्व गरेर बसेर चाहिँ त्यसमा चाहिँ सर्वदलीय एउटा उहाँहरूले समिति गठन गरेको रहेछ र विभिन्न सङ्घर्ष समिति भनेको छ, के भनेको छ, त्यो समितिले पनि पारदर्शी ढङ्गबाट काम गरिएको देखिएन। जे पाउनु पर्ने हो त्यो पाउनुपर्छ भन्ने दायित्व मुख्य भूमिका त स्थानीय सरकारकै होला नि त। त्यसो भए हुनाले हामीले त्यसपछिबाट यो सबै यो संयन्त्रहरू चाहिँ भङ्ग गराएर वान डोर पोलिसी गराएर हामीले गाउँपालिकाले कमान गऱ्यौँ। त्यसपछि चाहिँ यहाँ त्यसपछि निर्माण भइरहेको हाइड्रो पावरहरूमा चाहिँ क्यापेसिटी हेरेर उहाँको दक्षताको आधारमा चाहिँ हामीले रोजगारीहरू यहीँ स्थानीयलाई नै बाँडफाँड गरेर उहाँहरूलाई नै पाउने कुरा उहाँहरूले पाउनु पर्ने भयो। र सेयरको विषयमा तपाईँको चाहिँ कस्तो भन्दाखेरि यो विवादित एउटा सेयर चाहिँ हाइड्रो पावर चाहिँ कस्तो भयो भने भोटेकोशी पावर कम्पनी भन्ने 50 सालमा चाहिँ यहाँ सुरुवात भएको यो पहिलो हाइड्रो पावर, त्यो विदेशी लगानीमा चाहिँ यहाँ बनेको त्यो हाइड्रो पावर हो। त्यो बेलासम्म चाहिँ यहाँको चाहिँ कस्तो भन्दाखेरि यो तपाईँको चाहिँ स्थानीयले सेयर दिनुपर्छ भन्ने प्रावधान छैन रहेछ। जब यो पछिल्लो चरणमा जुन आन्दोलनहरू भइसकेपछि चाहिँ यो 70 सालभन्दा पछाडि चाहिँ त्योभन्दा नि अझै 72 सालको 71 सालमा चाहिँ यो सेयर को कुराहरू निस्क्यो। त्यसपछि चाहिँ यो प्रावधान आयो, 10% सेयर चाहिँ स्थानीयलाई अनिवार्य रूपमा प्रभावित क्षेत्रलाई चाहिँ 10% सेयर छुटाउनुपर्छ भन्ने प्रावधान चाहिँ पछि आएको भयो। त्योभन्दा अगाडि चाहिँ उहाँहरू नितान्त प्राइभेट सेक्टर भएको हुनाले त्यो पछिल्लो निर्माण भएको हाइड्रो पावर चाहिँ स्वतः आइपिओमा गएर आएको छ, पब्लिक कम्पनीबाट आएको छ, त्यो चाहिँ प्राइभेट सेक्टर रहेछ, प्राइभेट, नितान्त प्राइभेट। पहिला विदेशी लगानीमा यो उसको पिपिए नै डलरमा भएको छ। नेपाल सरकारले अथवा विद्युत प्राधिकरणले खरिद गर्ने चाहिँ नेपालको सबभन्दा महँगो चाहिँ त्यही हाइड्रो पावर पर्छ। त्यो र एउटा खिम्दी दुईटा हाइड्रो पावर होइन, एकदमै डलरमा पिपिए भएर महँगोमा खरिद गर्ने भनेको मतलब उहाँहरूको त्यो प्रावधान छैन रहेछ। नभइसकेपछि 71 सालमा जुरे पहिरो गइसकेपछि चाहिँ उहाँहरूको एउटा तपाईँको चाहिँ टावर ढल्यो, त्यहाँ प्रसारण लाइनको एउटा टावर ढल्यो। ढलिसकेपछि त्यहाँ आन्दोलन सिर्जना भयो। आन्दोलन भएपछि अब हामीलाई यो हाइड्रो पावरले सेयर नदिकन चाहिँ हामी चाहिँ यो के अरे तपाईँको चाहिँ यो टावर बनाउन दिन्न भन्ने खालको विभिन्न राजनीतिक दल र त्यहाँको स्थानीयदेखि सबैले आवाज उठाइसकेपछि त्यो 71 सालमा चाहिँ एउटा सम्झौता भएको रहेछ। त्यो बेलामा चाहिँ 6% सेयर चाहिँ स्थानीय प्रभावितलाई दिने भन्ने एउटा सम्झौता भएको रहेछ। त्यो सम्झौता भइसकेपछि चाहिँ विभिन्न कालखण्डमा कुराहरू उठ्यो, बैठकहरू बसे। यो चाहिँ फेरि त्यो बेलामा के भने चाहिँ जिल्लाभरि भनेर अथवा ठ्याक्कै एक्ज्याक्ट लोकेसन पनि छुट्याएको छैन कि त्यो सम्झौतामा। चार राजनीतिक दल बसेर सम्झौता गरेको छ, तर कुन क्षेत्रलाई दिने, कति प्रभावितलाई दिने भन्ने विषय नै के अरे छुट्याएको रहन्छ। त्यसो भने त्यो विवादहरू अल्झेर नै बस्यो। अनि अहिले चाहिँ तत्काल अब अहिले चाहिँ यो 10% 6% ठाउँमा 10% पुर्याउने र त्यो 10% सेयर चाहिँ यहीँ भोटेकोशी गाउँपालिकाभरिलाई मात्रै वितरण गर्ने भनेर चाहिँ हामीले एउटा सहमति भएको छ। त्यसको प्रोसेस अगाडि बढिरहेको छ। त्यो सम्भवतः अब टुङ्गिने अवस्थामा आएको छ। र अरू हाइड्रो पावरहरूको चाहिँ विवाद छैन, किनभने अरूको चाहिँ स्वतः तपाईँको चाहिँ त्यहाँले पाउनुपर्ने 10% EIA नै उल्लेख भएको हुन्छ। र त्यो बाहेकका सामाजिक उत्तरदायित्व भनेको तपाईँको EIमै उल्लेख भएको 0.75 चाहिँ इक्विटी सेयरको चाहिँ 0.75 को पर्सेन्ट चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँहरूले खर्च गर्नुपर्ने हुन्छ। त्यसमा पनि मापदण्ड बनाइदिएको छ, शिक्षा स्वास्थ्यमा कति खर्च गर्ने, पूर्वाधारमा कति खर्च गर्ने र त्यहाँ चाहिँ स्थानीयलाई तपाईँको भौतिक पूर्वाधारमा के खर्च गर्ने भन्ने विषयमा त्यो उहाँहरूले छुट्टै मापदण्ड बनाइदिएको छ। त्यो मापदण्ड अनुसार खर्च गर्नुपर्छ। र अहिले स्थानीयले के पायो भन्दाखेरि पनि समग्र रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। धेरै विवाद भएको, यो अगाडि पनि विवाद भएको यही कारण हो। मैले के पाएँ भन्नुभन्दा पनि समग्र रूपमा भोटेकोशी गाउँपालिकाले के पाए त? हाइड्रो पावर यहाँ हुँदै गर्दा हाइड्रो पावरबाट आएको रोयल्टीबाट अहिले जति पनि नेपाल भोटेकोशी गाउँपालिकाले जति पनि ठुल्ठुलो आयोजनाहरू गरिराखेको छ भने त्यो आयोजनाको स्रोत के हो त भन्दाखेरि हाइड्रो पावर होइन। समग्र रूपमा त हामीले हाइड्रो पावरबाट यहाँ वार्षिक रूपमा तपाईँको चाहिँ 13 देखि 14 करोड रुपियाँ चाहिँ हामीलाई रासो सङ्कलन हुन्छ।
हाइड्रो पावरबाट रोयल्टी सङ्कलन हुन्छ। भनेको त्यो रोयल्टी नै ले पाएको रोयल्टी मार्फत हामीले यहाँ विकास निर्माणहरू भइराखेको छ। सङ्घबाट आउने जुन पैसाहरू जति पनि प्रदेशबाट आउने छ त्यसले त त्यसलाई मात्र आशा गरेर बस्यो भने यहाँ जम्मा हामीले बजेट बनाउँदाखेरि तपाईँको चाहिँ 71 करोड 72 करोडको बजेट बनाउँछौँ। विषयगत शाखामै र कर्मचारीलाई उ गर्दाखेरि नै तपाईँको चाहिँ 30 करोडभन्दा माथि खर्च हुन्छ। भनेपछि यहाँ विकास निर्माणको लागि मात्रै नै खर्च बस्ने भनेको चाहिँ पैसा बच्ने भने 18-20 करोड पैसा बच्छ। त्यसले चाहिँ 5वटा वडा छ, यो जनसङ्ख्या थोरै भए पनि भौगोलिक हिसाबले एकदमै ठुलो क्षेत्र भएको ठाउँ छ। यो बारिसे नगरपालिकाभन्दा डबल छ। मैले के पाएँ भन्दा पनि समग्र रूपमा गाउँपालिकाले के पाए भन्नेतिर जानुपर्छ जस्तो लाग्छ। त्यो भयो भने विवाद हुँदैन र स्थानीयले पाउनुपर्ने हक अधिकार चाहिँ न्यूनतम हक अधिकार जे छ त्यो चाहिँ दिनुपर्छ। हामीले त्यही नै भनिराखेको छौँ हाइड्रो पावरलाई पनि स्थानीयले पाउनुपर्ने हक अधिकार तपाईँले प्रष्ट रूपमा दिनुपर्छ भन्ने हिसाबले त्यो उहाँहरूले दिइराख्नु भएको छ, पाइराख्नु भएको छ स्थानीयले पाउने कुरा पनि।
स्थलगत बहसमा दिदीबहिनीहरू पनि हुनुहुन्छ। यहाँका दिदीबहिनीहरू चाहिँ के के कामहरूमा चाहिँ संलग्न हुनुहुन्छ होला?
मेरो नाम चाहिँ गङ्गा तामाङ। अब पहिला त हामी यो खासा खुल्ला हुँदाखेरि बुवाआमाभन्दा अगाडि चाहिँ हामी एउटा झोला बोकेर एक पैसा नभएर झोला एउटा बोकेर गयो भने हामी एक दुई पैसा कमाएर आउँथ्यो र खान्थ्यो होइन। बुवाआमा आएकोदेखि यता हाम्रो खासा पनि बन्द भयो। खासा बन्द भइसकेपछि अब भनौँ न हामी त अब कहीँ जानु सक्दैन, देश जानु सक्दैन, विदेश जानु सक्दैन, पढाउ छैन होइन। खेती गर्ने जग्गाहरू पनि सबै पहिरो लागेको छ। अहिले म चाहिँ के भने अरू इष्टमित्रको जग्गाहरू कमाइरहेछ। म अरू इष्टमित्र दिदीबहिनी दाजुभाइको जग्गाहरू चाहिँ मैले कमाएर खाइरहेको छु। एक दुईवटा बाख्रा पाल्छु, किसान गर्छु। त्यही कहिले 3 महिना कहिले 6 महिना, समयले दियो भने 6 महिना पनि पुग्छ, समयले दियो भने 2 महिना 3 महिना। छोराहरू पनि त्यस्तै छ। अब के अरे जागिर छैन उहाँहरू पनि, एउटा अब साउको गाडी चलाएर खान्छ छोराहरू। म चाहिँ अब एउटा कहाँ पनि जान्दैन हजुर। मभन्दा पछिकोले चाहिँ हरेकले जानोस्।
यो हामी कार्यक्रमको अन्त्यमा छौँ। अब यो उहाँले भन्नुभयो जस्तै हामीले पनि चासो दिनु पर्यो भन्नुभयो। अब नयाँ आर्थिक वर्ष पनि आउँदैछ, गाउँपालिकाले के गरोस् भन्ने चाहना छ, के कुरा आफ्नो वडामा भइदियोस् भन्ने चाहना छ। अब चाहिँ केही थोरै सुझावहरू लिन्छौँ, आफ्नो नामसहित भनिदिनुहोस् ल।
हजुर हजुर, म ngawang लामा हो। अब म के भन्छु भने मिस्नी, अब एक वर्ष 70 सालको गुम्बा हो हाम्रो, यो सबभन्दा पुरानो गुम्बा, त्यो अन्धकारमा छ अहिले। हामीले त्यस्तो लोहोरी भन्छ, देउताको भूत ल्याएको सबै कुहिरहेको छ, त्यो हेरेको छैन है। अब भूत त कुहिरहेको छ, लोहोरी कुहिरहेको छ, त्यो हेर्नु पर्यो।
नमस्कार, म जमुना तामाङ। अब आर्थिक वर्षमा चाहिँ प्रायः चाहिँ गत वर्षमा नि भएको हो। अब जस्तै त्यो उद्यमशीलता भयो, स्टुडेन्टहरूको लागि 10 क्लास पास गरेर बसेको विद्यार्थीहरूको लागि ब्युटिसियन, ड्राइभिङ अनि त्यसपछि बारिस्टर ट्रेनिङहरू भयो होइन। त्यसलाई चाहिँ अब स्टुडेन्टहरूले चाहिँ निरन्तर दिन नसकेर चाहिँ अब त्यो बाहिर जाने प्रोसेसमा अपलोड जाने चाहिँ यता चाहिँ अपलोड जाने प्रक्रिया चाहिँ एकदम धेरै छ क्या यता। त्यही भएर चाहिँ त्यसलाई पूर्ण सञ्चालन चाहिँ भएको छैन। अब आर्थिक वर्षमा पनि यस्तै ट्रेनिङहरू भयो भने चाहिँ त्यसलाई चाहिँ निरन्तरता चाहिँ जोड दिनुपर्छ।
मेरो नाम चाहिँ पेम दोर्जे तामाङ, म चाहिँ यतैको स्थानीय। विकासको कुरामा त पछिल्लो समयमा हेर्दाखेरि धेरै भएको जस्तो लाग्छ। कसैले चाहिँ यो योजना चाहिँ अब सकियो भनेर के योजना बनाउने भनेर चाहिँ मनमा चाहिँ प्रश्न चाहिँ आफैमा चाहिँ गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब खेलकै विषयमा भनौँ, पहिला चाहिँ हामीले चाहिँ अब के हुन्थ्यो, अब त्यो चुङ्गी खेल्थ्यो, खोपी भन्ने मात्र थाहा थियो। अब त्यो भलिबल फुटबल भन्ने त हामीले टिभीमा मात्र देखिन्थ्यो। अहिले हेर्नु खेलकुदमा पनि लाइभै अब टिभीमा मात्र होइन कि यता अब जताततै भलिबल खेलिन्छ होइन, फुटबल सबै खेलिन्छ, सबैमा राम्रै छ भनौँ। अब यस्तै दाले अब उहाँभन्दा पछाडि पनि यस्तै राम्रै गर्दै गयो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। धन्यवाद।
हजुर, मेरो नाम चाहिँ सुब्बा तामाङ। योभन्दा पनि धेरै राम्रो होस् भन्ने मेरो चाहिँ अब चाहना।
अब यो अन्त्यमा वडा नम्बर 5 का वडाध्यक्ष पनि हुनुहुन्छ, वडावासीहरूको लागि के भन्न चाहनुहुन्छ? केही योजना पनि होलान्।
साथीभाइलाई हारगुहार गरेर म आइकन ज्याकेट, दुई पटक चाहिँ ट्र्याक सुट, लत्ता कपडाहरू चाहिँ बाँड्नु सफल भयो। त्यस्तो कुनै पनि योजनाहरू थिएन। भौतिक पूर्वाधारको कुरा गर्दाखेरि यो स्कुलमा पहिला यो जुन गान्डा गुन्डुङ कुनै यो उहरू केही पनि भएको थिएन। अहिले ढुङ्गा ओछ्याउने घेराबार आवासीय भवनहरू पनि बन्दैछ। यो भौतिक पूर्वाधारको कुरा गर्दाखेरि हाम्रो यो भोटेकोशी 5 चाहिँ धेरै पिछडिएको नै छ यो पूर्वाधारमा विकासको लागि। धुलो मुले एउटा जीप मात्र छिर्ने बाटो उहाँहरूले ग्रामीण बाटो चाहिँ स्थापना गरेको अवस्था हो।
तर हामी आइकन यो बाटोलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले गाउँपालिका अध्यक्षले पनि प्रत्येक वडाको वडा कार्यालयसम्म ढलान अथवा पिच बाटो सहज रूपले हुनुपर्छ भन्ने अभियान नै चलाउनु भयो। घर घरमा धारा ल्याएपछि कमसेकम आफ्नो करेसो बारीमा सबैले रोप्ने हो र यो गाउँको मान्छे सबैले रोप्ने हो भने टिपका टिप हामीले चाहिँ यो अर्ग्यानिक तरकारीहरू बजारसम्म पुर्याउन सकिन्छ। यसबाट नै हाम्रो जीवनस्तर उच्च चाहिँ हुने नै छ। आगामी दिनमा चाहिँ यहाँ आगामी बजेटको योजनामा चाहिँ हाम्रो ग्रामीण बाटोहरू यो धेरै नै सुधार गर्नुपर्ने छ। अहिले हाललाई यो 4 किलोमिटर बाटो चाहिँ सुधार हुँदैछ। अझै पनि हाम्रो यहाँबाट 14-15 किलोमिटर जानुपर्ने अर्को चन्द्रको भन्ने ठाउँ छ, योभन्दा गोल्छी भन्ने ठाउँ 10 किलोमिटर छ। यो बाटोहरू अझै पनि यस्तै गान्डाँडो गुन्डुङ होइन, एकदम अवस्था एकदम नाजुक छ, त्यसलाई चाहिँ सुधार गर्ने। अनि यहाँको मठ मन्दिर जुन पुरानो गुम्बा भन्नुभयो यसलाई पनि अब स्तरोन्नति गर्ने योजना छ।
अन्तिममा हामी गाउँपालिका अध्यक्षज्यूलाई नै केही प्रश्नहरू पनि गर्नुभयो, यहाँको कार्यकाललाई सम्झाइरहने केही सपना पनि अझै बाँकी होला। अन्तिममा यहाँको प्रतिबद्धता र साथमा के गर्दै हुनुहुन्छ योजना पनि।
नीति तथा कार्यक्रम निर्माण अवस्थामै छ। हरेक वर्ष चाहिँ हामीले फरक त्यसलाई अपग्रेड गरेर ल्याउने गरेका छौँ। हरेक क्षेत्रमा चाहिँ हामीले ट्रेनिङको व्यवस्थादेखि लिएर हरेक कुराहरू गर्दै आयौँ भने त्यसपछि उत्पादनतिर लाग्नुपर्छ भन्ने उद्देश्यले उद्योगहरू नै सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले यसपालो योजनाहरू लिएर आउँदैछौँ। त्यसलाई चाहिँ समग्र एउटा उद्योगको स्थापना गर्ने ठुलो एउटा स्पेस बनाइसकेपछि त्यो भित्र विभिन्न खालका अहिले जति पनि अब ट्रेनिङ लिएर धुप बनाउने, साबुन बनाउनेदेखि लिएर तपाईँको चाहिँ गलैँचा बुन्नेदेखि लिएर कार्पेट छ नि, यो नेपालको एकदमै चर्चित गलैँचा ह्यान्डमेड, यसलाई पनि हामीले ट्रेनिङ दिएका थियौँ भने त्यसको पनि हामीले इक्विपमेन्टहरू सबै सामानहरू लिएर राखेका छौँ। त्यसलाई अब उद्योगको रूपमा स्थापना गरेर चाहिँ हामी अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले यो जुन चागु भन्ने ठाउँ योभन्दा तलतिर जग्गा पनि कुरा गरिरहेका छौँ, त्यहाँ एउटा उद्योग स्थापना गर्ने, त्यो उद्योगभित्र त्यो औद्योगिकभित्र चाहिँ हरेक यहाँ गर्न सक्ने यहाँ जति पनि हामीले ट्रेनिङहरू दिएको छौँ त्यसलाई चाहिँ त्यहाँ स्थापना गरिसकेपछि त्यहाँबाट उत्पादन सुरु गर्ने भन्ने उद्देश्यका साथ हामीले यो उद्योग क्षेत्रमा यसरी आगामी योजनामा हामीले राखेका छौँ। त्यो यो चाहिँ हामीले बजेट सहितको बनाउने सम्पन्न गराउने हिसाबले हामीले लिएर आउँदैछ होइन। अपुरो राखेको चिजहरू जति पनि हामीले यहाँ पूर्वाधार विकासको अधुरो राखेका योजनाहरूलाई सम्पन्न गराउने। अब हामीले सम्भवतः अब लगभग हामीले यो आर्थिक वर्ष नै हाम्रो अन्तिम बजेट हो। त्यसो भए हाम्रो कार्यकालको यसले चाहिँ हाम्रो कार्यकालमा सुरुवात गरेको यहाँको जनताले सोचेको जति यहाँले पाउनुपर्ने कुराहरू त्यसलाई चाहिँ हामीले जुन हिजो चुनावमा उभिँदै गर्दा हामीले गरेका बाचाहरू, हामीले लेखेका त्यो घोषणा पत्रहरूमा उल्लेख भएका कुराहरूलाई चाहिँ त्यसलाई भेरिफाई गर्दै त्यसलाई चाहिँ हामीले बिर्सिनुहुन्न भन्ने हिसाबले नै त्यही क्रमबद्ध रूपमा नै हामीले कामहरू गरिरहेका छौँ भने त्यसलाई सम्पन्न गराउनु छ। 5 वर्ष कार्यकालमा 5 वर्ष भनेको गर्न सक्नेलाई धेरै लामो समय हो। त्यसो भने यो 5 वर्षमा हामी 5 वर्ष यहाँ कार्यकाल सकेर जाँदै गर्दा, बिदा भएर जाँदै गर्दा कम्तीमा पनि यहाँको जनताले निर्वाचित गराएर पठाएको व्यक्तिहरू जो जनप्रतिनिधिहरू उहाँहरूले चाहिँ कम्तीमा हामीलाई निराश हुन दिएन, यहाँको देखिने कामहरू उहाँहरूले गरेर राखेर जानु भएको छ भन्ने खालको चाहिँ उहाँहरूलाई त्यो अनुभव हुने गरी, त्यो अनुभूति हुने गरी हामीले काम गर्नुपर्ने छ र गरिराखेका छौँ। त्यसलाई सम्पन्न गराउन कतिपय कुराहरू सम्पन्न गर्नु बाँकी छ। त्यो सम्पन्नलाई नै हामीले पहिलो प्राथमिकता राखेर अहिले हामीले सुरुवात गरेको ठुल्ठुलो योजनाहरू छ, त्यो योजनाहरूलाई सम्पन्न गराउने, गराइसकेपछि बल्ल चाहिँ हाम्रो सपना पुरा हुन्छ जस्तो मलाई लाग्छ। तिनै कुराहरू राख्दै पुनः एकपटक यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो गच्छे बुद्धि विवेकले भ्याइसम्म यहाँहरूको सपना हाम्रो सपना हो। भोटेकोशी समग्र भोटेकोशीलाई समृद्धि बनाउने तर्फतिर हामी सधैँभरि लागि पर्नेछौँ। यो कार्यकाल हाम्रो कार्यकाल सकेर गइसकेपछि पक्कै पनि यहाँहरूले त्यो उसको अनुभूति गर्नुहुनेछ भन्ने विश्वास लाग्छ। धन्यवाद।
आजको बहसले देखायो भोटेकोशी गाउँपालिका केवल विकासको सम्भावना बोकेको पालिका मात्र होइन, जोखिम चुनौती भएको पालिका पनि हो। जलविद्युत, अर्थतन्त्र र विपद व्यवस्थापन यी सबै बीच सन्तुलन गरेर नै पालिकाको भविष्य राम्रो हुन्छ भन्ने मुख्य आधार पनि बन्नेछ। तर अन्तिम प्रश्न अझै पनि बाँकी छ, के हामी सुरक्षित विकासतर्फ जाँदैछौँ त? स्थानीय सरकारको काम कारवाहीमा चासो, चिन्ता, सहभागिता र खबरदारी गर्न चाहिँ स्थानीयहरूले नछोडौँ भन्दै आजको बहस टुङ्ग्याउँछौँ। आवश्यक सहजीकरणका लागि भोटेकोशी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू, त्यस्तै गरी वडा नम्बर 5 का वडा अध्यक्षज्यू अनि गाउँपालिका परिवारलाई नै धेरै धेरै धन्यवाद। उपस्थित सबैको सक्रिय सहभागिताप्रति हामी आभारी छौँ। भोटेकोशी गाउँपालिका मार्बिङ माध्यमिक विद्यालयको यो प्राङ्गणमा सहकर्मी मनुका कुँवर र रिता तिमल्सिना उपस्थित भइरहँदा आजको बहस हामी यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।